मेरा कर्महरू श्यामले नै गरिदिन्छौ, मेरा कर्महरू श्यामले नै गरिदिन्छौ। नाम मात्रै मेरो हुन्छ झोली भरिदिन्छौ, नाम मात्रै मेरो हुन्छ झोली भरिदिन्छौ।
कृष्ण तिमीले, श्याम तिमीले, कृष्ण तिमीले, श्याम तिमीले।
मेरा कर्महरू श्यामले नै गरिदिन्छौ। मैले केही नमागे नि दिन्छौ चाहे जति, मैले केही नमागे नि दिन्छौ चाहे जति। तिम्रै प्रसाद हुन्, तिम्रै प्रसाद हुन्, भोजन खाए जति, भोजन खाए जति। ज्ञान अमृतको धारा शिरमा झारिदिन्छौ, ज्ञान अमृतको धारा शिरमा झारिदिन्छौ। नाम मात्रै मेरो हुन्छ झोली भरिदिन्छौ, नाम मात्रै मेरो हुन्छ झोली भरिदिन्छौ।
कृष्ण तिमीले, श्याम तिमीले, कृष्ण तिमीले, श्याम तिमीले।
मेरा कर्महरू श्यामले नै गरिदिन्छौ। जुनेली रातमा रासलीला रच्यौ राधाका साथैमा,
राधाका साथैमा।
सुनेर बंसी मन मेरो पुग्यो यमुना पारीमा।
सुनेर बंसी मन मेरो पुग्यो यमुना पारीमा।
कानमा कुण्डल शिरमा मुकुट बंसी छ ओठैमा,
बंसी छ ओठैमा।
सबै रमाए गाई र बाछा नाच्दैछन् हे गोठैमा।
सबै रमाए गाई र बाछा नाच्दैछन् हे गोठमा।
जुनेली रातमा रासलीला रच्यौ राधाका साथैमा।
साह्रै मिठो धुन, साह्रै राम्रो भजन बिमोचन गर्नमा कति कसरत भयो होला, यो त मैले शब्दले वर्णन गर्न सकिनँ। यहाँहरूको कसरत कति भयो होला। यसका शब्द शब्दहरू निहालेर हामी हेर्न बाँकी नै छ। हामीलाई समयको पाबन्दीले गर्दा निहालेर हेर्नका लागि समय चाहिएको हुँदा हामी अघि बढ्दैछौँ र हाम्रा अति प्रेमी भाइ तीनजना जसले यो एल्बमलाई प्रकाशित गर्दै हुनुहुन्छ, उहाँहरू स्वामीजीका करकमलबाट आशीर्वचन स्वरूप यहाँहरू आशीर्वचन ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुनुहुन्छ र गोविन्द होमागाईज्यू अगाडि आउनुहुन्छ भने गायक श्याम पराशर आउनुहुनेछ र दिपेश चापागाई, यहाँ तिनजनालाई मैले अगाडि आउन अनुरोध गरेँ। धन्यवाद। यस्ता श्याम गोविन्द यहाँले धेरै जन्माउनु पर्यो, यतिले पुगेन हामीलाई। यस्ता श्याम गोविन्द र दिपेश जस्ता हामीलाई यस्ता भाइहरूको बहुत खाँचो छ। अब यस पश्चात हाम्रो श्याम पराशरबाट भक्ति मार्गको छोटो परिचय यहाँका मुखारविन्द हामी श्रवण गरौँ।
र सम्पूर्ण मातापिता दाजुभाइ सबैको आशीर्वाद लागोस् र साना साना नाता नातिना, साना साना नानी बालबालिकालाई यो मार्गमा हिँडाउँ भन्ने एउटा हेतु हो। हुन त हामीले के गर्नु छ, यसबाट कुनै आर्थिक लाभ छैन, केही छैन। हजुरहरूको भक्ति मार्गमा लाग्नु भने हामीलाई यही सन्तुष्टि हो भन्दै म छोटो समयलाई धेरै समय लिन चाहन्न। हजुरलाई भक्ति मार्गमा र नानी बाबुहरूलाई भक्ति मार्गमा जाने बाटो परिरहोस् र हामीलाई पनि यसरी नै भक्ति मार्गमा जाने मौका हौसला हजुरले दिनुहुनेछ भन्दै लक्ष्मीनारायण भगवान्सँग हामी यही कृपा गरौँ भन्दै आजलाई यति नै। जय श्रीमन्नारायण।
धन्यवाद शशि दाजु, पूजनीय गुरुदेव तथा सम्पूर्ण उपस्थित हुनुभएका मातापिता, दाजुभाइ, हजुरबुवा, हजुरआमा, सम्पूर्ण कलाकार साथीहरू, सबैलाई धन्यवाद दिँदै आज भाइको धेरै परिश्रम पछिको एउटा पहिलो एल्बम भक्ति मार्ग, जुन भजनमा मलाई पनि भाइले सम्झनुभयो केही शब्दहरूको लागि, भगवान्का बारेमा केही सृजनाहरू, अनि त्यसमा पनि सङ्गीत सृजना गर्ने पनि मौका दिनुभयो मलाई नै, मैले केही प्रयास गरेको छु। र जम्मा भाइले अघि भन्नुभयो एल्बममा 7वटा भजनहरू छन्। सो सबै भजनहरू अहिले कहाँ उपलब्ध, तपाईँहरूले कहाँ सुन्न सक्नुहुन्छ भन्नेमा चाहिँ हामीले अहिले पनि यो दैलामा कता कता क्युआर कोड के अरे जेनेरेट गरेर टाँसेका छौँ। तपाईँहरूको फोनबाट त्यो क्युआर कोडलाई खिच्नुभयो भने जो हाम्रो युट्युब च्यानल GS3 collection भन्ने युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा गएर त्यो भजन, यी भजन सबै 7वटा त्यहाँ सुन्न सक्नुहुन्छ एकै ठाउँमा। त्यो क्युआर कोड अहिले बाटोबाट निक्लिन सक्छ, आफूले फोनबाट क्यामेराले खिच्नुभयो भने तपाईँहरूको फोनमा यो भजनहरू बज्छन्। सो सुनेर हामी जस्ता भाइहरूलाई आशीर्वाद दिनुहुन्छ भन्दै धेरै धेरै धन्यवाद। र यसमा अलिकति भाइले छुट्याएका कुराहरू मैले एल्बमको बारेमा एड गर्ने भएँ। यो एल्बममा 7वटा भजनमा म्युजिक एरेन्जमेन्ट मैले कम्पोज गरेँ, सङ्गीत बनाएँ, धुन बनाएँ, लय बनाएँ, शब्द लेखेँ, तर त्यसमा बाजा बजेको, बाँसुरी बजेको सुन्नुभयो अघि तपाईँहरूले, त्यो बाजाको ताल बजाउने, त्यो मिलाउने चाहिँ एरेन्जर भन्छौँ, सङ्गीत संयोजक। यसमा चाहिँ कर्म गेल्छेन दाजुले सबै, कर्म गेल्छेन बमजनज्यू उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँले वहीँ बसेर हामीलाई सहयोग गर्नुभएको छ। 7वटामा उहाँको म्युजिक एरेन्जमेन्ट रहेको छ। उहाँलाई पनि म यहाँबाटै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले देखाएको बाटोमा म पनि हिँडिरहेको छु, धेरै सिकेको छु उहाँबाट, सिक्ने क्रम जारी छ। सो एरेन्जमेन्ट उहाँले गर्नुभएको छ। र हाम्रो यो डिजाइन जुन तपाईँले देख्दै हुनुहुन्छ पोस्टर, हाम्रो भजनको जुन नक्सा जुन बनेको हुन्छ, त्यसमा अब हो यो पोस्टर बनाउनमा यो डिजाइन गर्ने हाम्रो दिपेश चापागाईँजी, जो नयाँ नयाँ भजन लेखन, गीत लेखनमा पनि उहाँ अगाडि बढिरहनु भएको छ, उहाँले डिजाइन गर्नुभएको छ, एकदमै राम्रो। हामीले कन्सेप्ट, हामी सबैको कन्सेप्टमा राम्रो डिजाइन गर्नुहुन्छ उहाँले। यस्तो केही पोस्टरहरू बनाउनु तपाईँहरूलाई पऱ्यो भने पनि। सो अदर देन that, त्योभन्दा अरू चाहिँ अब धेरै समय मैले यहाँ अहिले मञ्चको लिन चाहिनँ।
जसरी पनि हामी जस्ता भाइहरू जस्ता साना अब जो कलालाई, संस्कृतिलाई, हाम्रो धर्मलाई, हाम्रा भजनलाई माया गर्नुहुन्छ, हामीलाई भजन सुनिदिएर माया गरिदिनुहुन्छ भन्ने आशा स्वरूप छोटो मेरो यहाँ दुई शब्दहरू मैले केही छुटाएँ भने क्षमा गर्नुहोला। त्यही अहिले मैले टुङ्ग्याउन चाहेँ। Thank you so much, धन्यवाद।
धन्यवाद। गोविन्द हुमागाईज्यूले धेरै मिठा मिठा शब्दहरू र बुझ्ने गरी सरस भाषामा प्रस्तुत गरेर जाइसक्नु भएको छ। यहाँलाई धेरै धन्यवाद दिँदै अब यो सङ्गठनमा आबद्ध भएर हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठनका अध्यक्ष श्री प्रेम खनालज्यूलाई छोटो मन्तव्यका साथ एक लेखन वाचन गरिदिनु हुन मञ्चमा अगाडि बोलाएँ।
धन्यवाद सञ्चालक महोदय। मैले सम्बोधनलाई यथावत राखेँ र समयको पाबन्दीलाई मध्यनजर राख्दै म अगाडि बढ्न गएँ। यहाँ हामीले स्पष्ट हामी कतिलाई भएन होला, भक्ति मार्ग भन्ने शीर्षकमा युट्युब च्यानल हामीले देख्छौँ। यदि हामीले मोबाइलमा खोज्दै गयौँ भने भक्ति मार्ग, त्यसमा 7वटा भजन पाइन्छ। अघि केही भजन, एक दुईवटा भजन हामीले सुन्न सक्यौँ। ती भजनहरू यहाँ तीनजना भाइहरूले अथक प्रयासका साथ, मेहनतका साथ, आफ्नै शब्द रचना, कुनै जस्तै तपाईँ हामीले धेरै भजनहरू सुन्छौँ, रामको पनि माया श्यामको पनि माया भन्ने, त्यो भजन त कुनै गीतको प्यारोडी हो नि त, होइन? जाउन जमुनामा पानी भरन सके पानी भरन, त्यस्ता होइन नि भजन। यहाँ उहाँहरूले भाव राग ताललाई मध्यनजर राख्नुभएको छ। भारतको अर्थ हुन्छ भाव राग ताल, र भजनहरू उहाँहरूले निर्माण गरेर धेरै प्रयास गरेर अहिले हाम्रा अगाडि ल्याइदिनु भइरहेछ। हाम्रो काम के मात्रै भने यो भक्ति मार्गलाई हामी युट्युबमा खोजौँ, नत्र भने त्यो क्युआर कोड त्यहाँ उहाँहरूले राखिदिनु भएको छ ढोकामा, हामीले त्यसलाई मोबाइलले खिचौँ र त्यो सब्सक्राइब भन्ने बटन थिचिदिउँ। हाम्रो पैसा खर्च हुँदैन। ती भजन हामीले बिहानै सुन्न पाउँछौँ कति आनन्दले। हजुरआमा बाबा जसले पनि आफ्नो मोबाइलमा त्यो सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा हाम्रो केही खर्च हुनेवाला छैन। त्यहाँ एउटा बेलको बटन पनि हुन्छ, त्यो पनि थिचिदिनुहोस्। त्यसो गर्दा फेरि उहाँहरूले कुनै पनि भजन हाल्नुभयो भने त्यो भजन स्वतःस्फूर्त आफ्नो मोबाइलमा आउँछ। आफ्नै समाजका भाइहरूले भतिजाहरूले गरेको यो प्रयासलाई हामी किन सम्मान नगर्ने? हामी गरौँ न, आफ्नै बगैँचाको बाली खाउँ त कति मिठो हुन्छ। आफैले हामी आलु खोर्सानी वरिपरि किन रोप्छौँ भन्दा मिठो हुन्छ क्या त्यो। त्यही भएर आफ्नै मान्छेका सुनौँ। त्यो पनि कुनै प्यारोडी भनेको चाहिँ कुनै गीतको लयमा भजन गाइयो भने त्यसलाई प्यारोडी भनिन्छ, अथवा कुनै पनि गीतलाई अर्को गीतमा लग्यो भने त्यो पनि प्यारोडी हुन्छ। त्यो चाहिँ नक्कल गरेको, यहाँ चाहिँ नक्कल गरेको छैन। त्यो नक्कल नगरिकन शुद्ध गरी उहाँहरूले बनाउनु भएको छ। हाम्रो श्याम पराशर भाइ, हाम्रो के अरे गोविन्द होमगाईजी अनि दिपेश चापागाईजी, उहाँहरूलाई OHRC मुरी मुरी धन्यवाद दिन चाहन्छ। धन्यवाद दिन। साथसाथै गला र कला मात्रै भएर पनि हुँदैन, त्यसलाई संरक्षण गर्न पनि सक्नुपर्ने हुन्छ। त्यहाँ खर्च निकै लागेको छ। अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो त्यसलाई मिक्सिङ गर्नु पर्यो, त्यसलाई धुन हाल्नु पर्यो। कर्म गेल्छन् भाइ कि दाईले उहाँबाट सहयोग गर्नुभयो। त्यहाँ बहिनीहरूको पनि आवाज सुनिँदैछ, त्यहाँ पैसा तिर्नु पर्यो होला, त्यत्तिकै त गाइदिँदैन कसैले पनि। अनि त्यो म्युजिक कम्पोज गर्दा त्यहाँ रेकर्डिङ कहाँ गर्नुभयो उहाँहरूले, त्यसलाई पनि अलि आफ्नो बाउको होइन दिनै पर्यो होला। खर्च निकै भएको देखिन्छ यहाँ। अब त्यो उहिलेको जस्तो एल्बम निकालेर बजार बजार जाने जमाना गयो। अहिले सिडी हामी निकाल्थ्यौँ नि उहिले उहिले, क्यासेट सिडी, रामकृष्ण ढकालहरूका क्यासेट थिए, त्योभन्दा अगाडि ग्रामोफोन थियो, पछाडि क्यासेट आयो।
त्यहाँदेखि पेन ड्राइभ आयो, त्यहाँदेखि पेन ड्राइभ सँगसँगै सिडी पनि आयो, सिडी डिभिडी ती गए। अब के आयो, हाम्रै मोबाइलमा सबै दुनियाँ छ, त्यही मोबाइलमा यसो थिचिदिउँ। भक्ति मार्गलाई सम्मान गरौँ, भाइहरूको अथक प्रयासलाई हामी धेरै सम्मान गरेर सब्सक्राइब गरेर मजाले सुन्ने प्रयास गरौँ। मेरो यही निवेदन छ, आह्वान छ र विनम्र अनुरोध पनि छ। र भाइहरूले यो गरेको प्रयासप्रति हामी साह्रै कृतज्ञ छौँ। यस्ता भाइहरूको यो समाजमा जन्म भइरहनुपर्छ। यहाँ कमाइ भन्दा पनि मेरो यो कमाइ छैन, कविता लेख्दा, कथा लेख्दा, गीत गाएर निक्लिँदा, बजारमा भजन गाउँदा के कमाइ हुन्छ, तर लगानी त थुप्रै हुन्छ। भाइहरूले कतिले गजल लेख्नुहुन्छ, कतिले गीत लेख्नुहुन्छ, कहाँ कहाँ पठाउनुहुन्छ, खर्च धेरै हुन्छ त्यसमा र त्यहाँ कमाइ हुँदैन। यो त एउटा आनन्दको लागि, समाजलाई, आफूलाई, आफ्नो परिवारलाई, आफ्नो पर्यावरणलाई शान्त आनन्द दिनका लागि चराचुरुङ्गीले गीत गाउँछन्, हामीबाट पैसा लिँदैनन्। त्यस्तै हो यो। बिहानै उठ्दाखेरि एउटा चराले राग गाइरहेको हुन्छ, त्यो बिहानको राग गाएको उसले बेलुका अर्काले राग गाउँछ, दिउँसो अर्का रागका टाइमिङहरू छन्। त्यो हाम्रो अथर्ववेदमा हामीले पल्ट्याएर हेर्ने भने भेटिन्छ भन्दैछु है, म यहाँबाट गफ दिँदैछु, मैले पनि पल्टाएको चाहिँ छैन। अब सामवेद चाहिँ होला, अथर्ववेद होइन, सरी। ल मेरो समय पनि सकिएछ जस्तै, कृपया छोट्याउन सकिन्छ कि छोट्याइसकेँ मैले। उहाँहरूलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्दै के पढिदिनु पर्ने छ भने यही हो। ओके, यहाँनिर ल हौ फोन त कहाँ छोडेँ नि मैले, फोन परेछ मेरो। भन्दाखेरि मैले धेरै लम्ब्याएको छु, सरी। यहाँ अङ्ग्रेजीमा लेख्नु भएको रहेछ, the path of devotion भनेको भक्ति मार्ग। The journey of the bhajans album was started since my childhood. मैले यो बचपनदेखि यो भजनको यात्रा मैले सुरु गरेँ हो यो एल्बम बनाउनलाई। I went through lots of challenges during this journey. मैले विभिन्न कष्टहरू भोग्नु पर्यो यो यात्रामा जाँदाखेरि। This bhajan album is created with my prayers and grace of God, along with the rhythm of divine presence and blessing of my parents, relative, friends and well-wishers. यो भजनका लागि मलाई भगवानको आशीर्वाद, आमा बाबाको आशीर्वाद र अरू अरू मेरा आफन्त नातागोता सबैको चिन्तन मनन आशीर्वादद्वारा यो निर्मित भएको छ। The bhajan album consists of spiritual songs that shows the path of devotion for eternal satisfaction. यसले अनन्त सन्तुष्ट दिनका लागि यो भजनले आध्यात्मिक गानहरू, भजनहरू प्रस्तुत गर्दछ, जसले भक्ति मार्ग देखाउँछ। This album is dedicated to my parents and to my late brother Guru Dhimal. यो चाहिँ कसमा समर्पण गरिएको छ भने मेरा आमा बाबा र मेरा स्वर्गीय दाजु गुरु धिमालप्रति। स्पेसल thanks, विशेष धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ उहाँ। यदुनाथ पराशरलाई विशेष धन्यवाद छ। गोविन्द होमगाईजीलाई, गोविन्द फुयालज्यू, अघि यहाँ उहाँको प्रसङ्ग भइरहेको थियो, कर्म गेल्छन बमजनज्यू, दिपेश चापागाई, भरत फुयाल, सौगात रेकर्डिङ स्टुडियो, सौगात रेकर्डिङ स्टुडियोले यो रेकर्ड गरिदिएको रहेछ, Ambit studio, all spiritual hearts and Harihar Dham Harrisburg PA, सबै आध्यात्मिक मनहरू र ह्यारिसबर्ग, हाम्रो हरिहर धाम ह्यारिसबर्ग। सोम पराशर यहाँ हुनुहुन्छ अनि पिता पृथ्वीनारायण धिमाल हुनुहुन्छ, माता ज्ञानमाया धिमाल, श्रीमती यशोदा भट्टराई र श्रेयन एन्ड सजन दुईटा बालकहरू नानीहरू हुनुहुन्छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद यसका लागि। यति भन्दै म यहीँ समापन गर्न चाहेँ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, यहाँले धेरै कुरा विश्लेषण गर्नुभयो। यहाँलाई विश्लेषण गरिदिनु भएकोमा मेरो तर्फबाट र भाइहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हाम्रो अन्तिममा एक वक्तव्य रहेको छ, जुन वक्तव्य OHRC का कार्यरत श्री अभि न्यौपानेज्यूका मुखारविन्दबाट यो कार्यक्रम अहिलेको यसै बखतको कार्यक्रममै सुसम्पन्न भएको घोषणा गर्नका लागि र दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
जय श्री राम। करिब 50 वर्ष अगाडिको कुरो हो। मेरो बुबाले आसामबाट भजन सिकेर आएर ललाइमा भजन चलाउन सुरु गर्नुभएको थियो। म सानो हुँदाखेरि भजन सुन्नको लागि लिएर जानुहुन्थ्यो, भजन गाउनको लागि। त्यसरी नै ललाइ तक्लाई हुँदै सुरे सबैतिर छरिँदै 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 भजन गएको थियो र त्यो भजन कहिले रुकेन, कहिले रुकेन। ती गाउँठाउँबाट हुर्केर आएका बालकहरू अहिले यो स्टेजमा धेरै देख्न सकिन्छ। अनि त्यति मात्रै नभएर यी तिनजना राइटर्स, सिङ्गर्स, कम्पोजर्स जे भने पनि भाइहरू ललाइकै देख्दाखेरि त म त अचम्मित भइरहेको छु। भक्ति मार्ग जो यहाँहरूले एउटा के भने क्यासेट भन्न छैन, एल्बम भन्नु पर्यो, एल्बम तयार बनाएर अगाडि ल्याउनु भएको छ। जति दुःख गरेर ल्याउनु भयो, जति पसिना बगाउनु भयो, जति समय लगाउनु भयो, यसका लागि धेरै धेरै अभिवादन हाम्रो गोविन्द हुमागाई भाइ, श्याम पराशर भाइ, दिपेश चापागाई भाइ यहाँहरूलाई र यहाँहरूको कडा मेहनतले गर्दाखेरि उहाँहरूलाई आज यो स्टेजमा ल्याएको छ र उहाँहरूको भक्ति मार्ग माया गरेर हामीले सुनौँ। उहाँहरूले देखाएको कहाँ लोगो भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै अरू सबै स्रष्टाहरू जो यहाँ स्टेजमा हुनुहुन्छ र अरूतिरबाट सुनिराख्नु भएको छ यहाँहरूलाई पनि उहाँहरूले गरेको कामले हामीलाई पनि प्रेरणा दिएर अझै अगाडि बढाउने काम गरोस् भन्दै यो बिमोचन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहेँ। धन्यवाद।
जुनेली रातमा रासलीला रच्यौ राधाका साथैमा।